माधव झलनाथ बामदेव बाजे आफ्नै आफ्नै डम्फु बोक्दा रहेछन्। के गर्छन् ओली काका भनेर यसो ओ घाँटी तन्काएर हेरेको त बालकोटको भित्तामा ढक्रक्क ढक्रक्क टाउको ठोक्दा रहेछन्। झाँक्रीले माधव नेपाललाई घिसारिन्, धन्न घिसारिन् मात्रै। हाम्रा गाउँका झाँक्री बा पर्या भए त चिम्टा तताएर डान्थे। आरआर क्याम्पसमा पढेँ, ऋषि दाई फेरि पढाइको कुरा नगर भन्नु होला। फेरि ऋषि दाईलाई फेरि पढाइको कुरा सुन्ने बित्तिकै एउटा चल्छ, तपाईँ पढाइको कुरा नगर्नुहोस् आजको दिनमा भनिहाल्नुहुन्छ। दाइले नेताहरू बोलाउनुहुन्छ र झगडा लाउनुहुन्छ, दुईजना नेता साइड साइडमा राख्नुहुन्छ र यस्तो भयो नि, यस्तो भयो, यस्तो भयो भन्नुहुन्छ। अनि झगडा गर्न थालेपछि तपाईँहरू दुईजनै चुप लाग्नुहोस्, चुप लाग्नुहोस्। जुरुक्क उठेर एकजना अलिकति बस्न आँट्यो भने तपाईँ चुप लाग्नुहोस्। उहाँको चुप लगाउने तरिका पनि बडो मजाको छ। र मलाई नेपालमा माया गर्ने तर रिस उठेका दुईटा मान्छे जसले हाम्रो व्यवसायलाई धरापमा पारिदिए, एउटा केपी ओली, अर्को ऋषि धमला। फेरि एक दिन त इन्डियन टिभीलाई अन्तर्वार्ता दिएछन्, के गर्छन् भनेर यसो ओ हेरेको त चुच्चे नक्सालाई लुङ्गी लगाइदिएर असली कम्फर्टेबल त हामी नै हो नि भन्दै बरबराउँदै रहेछ। यो माइक चाहिँ खास हाम्रो लागि राखिदिया हो, उहाँकै लागि त यो माइक चाहिँदैन। यति जोडले कराउनुहुन्छ नि। अनि ऋषि धमला दाई भनेको चाहिँ प्रचण्ड जस्तै हो। ऋषि धमला दाई प्रचण्ड जस्तै हो। कपाल पालेको पनि हेर्नुहोस् न, यस्तो पारेर चिलित्त पार्ने, माथि पुर्याउने। र अर्को चाहिँ ऋषि धमला रिपोर्टर्स क्लबको आजीवन अध्यक्ष, पुष्पकमल दाहाल प्रचण्ड नेकपा माओवादीको आजीवन अध्यक्ष। रिपोर्टर्स क्लबको अध्यक्ष चेन्ज हुनलाई ऋषि धमला दाई परमधाम जानुपर्छ, माओवादीको अध्यक्ष चेन्ज हुनलाई प्रचण्ड कमरेड परमधाम जानुपर्छ। ऋषि दाईको रिपोर्टर्स क्लबको अफिस चेन्ज भइरहन्छ, प्रचण्डको माओवादीको नाम चेन्ज भइरहन्छ। अरू सबै चिरिच्याट्ट पर्ने तरिका पनि सबै मिल्छ। अनि दुवैजना कसैले भनेको हत्तपत्त नटेर्ने, ऋषि दाईले टेर्ने भनेको जम्मा दुईजना मान्छे रहेछ, मैले पत्ता लगाएँ। एउटा एलिजा भाउजू, अर्को प्रकाश केसी। त्यो जिम गर्ने ठाउँमा चाहिँ भनेको मान्नु हुँदो रहेछ उहाँले, फलाम तान्ने उचाल्ने ठाउँमा चाहिँ, नत्र भने कहीँ टेर्नुहुन्न। यो भ्रिकुटी मण्डप प्रदर्शनी मार्ग मैले आइए बिए एमए चाहिँ आरआर क्याम्पसमा पढेँ। ऋषि दाई फेरि पढाइको कुरा नगर भन्नु होला। फेरि ऋषि दाईलाई फेरि पढाइको कुरा सुन्ने बित्तिकै एउटा चल्छ, तपाईँ पढाइको कुरा नगर्नुहोस् आजको दिनमा भनिहाल्नुहुन्छ। अब पढेँ त अब भन्न त त्यति त पाइयो नि त, मैले तपाईँको पढाइ सोधेको छैन, मैले यहीँ ठाउँमा पढाए भएर भनेको। अर्को चाहिँ ऋषि धमला दाईकोमा इन्टरभ्यूमा के हुन्छ भने दाईले नेताहरू बोलाउनुहुन्छ र झगडा लाउनुहुन्छ, दुईजना नेता साइड साइडमा राख्नुहुन्छ र यस्तो भयो नि, यस्तो भयो, यस्तो भयो भन्नुहुन्छ। अनि झगडा गर्न थालेपछि तपाईँहरू दुईजनै चुप लाग्नुहोस्, चुप लाग्नुहोस्। जुरुक्क उठेर एकजना अलिकति बस्न आँट्यो भने तपाईँ चुप लाग्नुहोस्। उहाँको चुप लगाउने तरिका पनि बडो मजाको छ। र मलाई नेपालमा माया गर्ने तर रिस उठेका दुईटा मान्छे जसले हाम्रो व्यवसायलाई धरापमा पारिदिए, एउटा केपी ओली, अर्को ऋषि धमला। मान्छे इन्टरभ्यू हेरेर हाँस्छ यार, हामीले कमेडी गर्दाखेरि हाँस्दैन, ऋषि धमला दाइले इन्टरभ्यू लिँदा मान्छे हाँस्छ। बडो गाह्रो छ क्या यो चाहिँ। लक्ष्मण दाई पनि मुसुक्क हाँस्नुभयो, पीडा छ नि त। शैलेन दाईलाई त ताली बज्छ, हाँस्नु पर्दैन मेरोमा त भनेर दङ्ग हुनुहुन्छ फेरि। अब भर्खरै पछिल्लो प्रसङ्ग, धेरै मान्छेहरूले चाहिँ कार्टुन पनि बनाए, उडाए, झाँक्रीले माधव नेपाललाई घिसारिन्, धन्न घिसारिन् मात्रै। हाम्रा गाउँका झाँक्री बा पर्या भए त चिम्टा तताएर डान्थे, भुतभुते खन्याउँथे, सिस्नो पानी लगाउँथे। एकचोटि त हाम्रा गाउँका झाँक्रीले त्रिशुल तताएर यस्तोमा डान्दिएको मान्छेको अझै छाप छ। यता झाँक्री दिदी त धन्न अलिकति सहनशील मान्छे थिइन्, त्यही भएर घिसारिन् मात्रै। अनि त्यति गर्दाखेरि पनि मिडियाहरूले ए के के न भयो जस्तो गरेर कार्टुन बनाउनु त जरुरी नै थिएन। र अब अहिले अल्टरनेटिभ मिडियाको जमाना छ।
मूलधार मिडियाभन्दा अल्टरनेटिभ मिडिया सशक्त भएको हो कि जस्तो लागेको बेलामा यो अल्टरनेटिभ मिडियामा छाएका स्टारहरू र हाम्रा नेताहरूलाई तुलना गर्यो भने कस्तो हुन्छ होला भनेर मैले यसो सोचेँ। सोच्दाखेरि सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा चाहिँ पुण्य गौतम जस्तो इन्टरभ्यू दिने भनेर बोलाउने अनि प्रश्न सोध्यो भने रिसाउने। पुण्य गौतम पनि त्यही तरिका,
तपाईँ चुप लाग्नुहोस्, चुप लाग्नुहोस्, पानी त खान दिनुहोस् यार।
शेरबहादुर देउवा
भलो भयो तपाईँ पर्दा बदल चुप लाग्नुहोस्, तपाईँ चुप लाग्नुहोस्,
अनि शेरबहादुर देउवा भन्नुहोस् न,
भलो भन्दिनँ, भन्दिनँ, जबरजस्ती गर्न पाइन्छ।
भन्नुहोस् न, पुण्य गौतम पनि
भन्दिनँ, यो विषयमा बोल्दिनँ, मेरो नैसर्गिक अधिकार हो, त्यस्तै हो भने म यो इन्टरभ्यू छोडेर हिँडिदिन्छु।
सेम दुईटा उस्तै। अनि बाबुराम भट्टराई, डाक्टर बाबुराम भट्टराई र ज्योति मगर चाहिँ उस्तै रहेछन्। जति गाली खाए पनि उटपट्याङ गर्न नछोड्ने। ज्योति मगर जति गाली खाए पनि तिग्रा देखाउन नछोड्ने, बाबुराम भट्टराई जति गाली खाए पनि ट्विट गर्न नछोड्ने। अनि अर्को चाहिँ हाम्रो केपी ओली चाहिँ, पूर्व प्रधानमन्त्री केपी ओली चाहिँ सिलु दिदी जस्तो आफ्नो तारिफ आफै गर्ने। बानेश्वरमा उभियो भने थानकोटसम्म लाइन लाग्छ। ब्लाइन्ड डेटले मलाई बनाएको होइन भाइ, मैले ब्लाइन्ड डेट बनाइदिएको हो। यता पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पनि यो नेकपा एमाले मलाई बनाएको होइन, मैले एमाले बनाएको। रानी पोखरी, धरहरा, सुरुङ, रेल, पानी जहाज यो सबैले गरे हो। दुईजनाको पारा चाहिँ मिल्दोजुल्दो क्या, उस्तै उस्तै लाग्ने खालको। अनि कमरेड प्रचण्ड चाहिँ कलौटे जस्तो, मने हत्तपत्त गल्ती गर्दिनँ, गरेपछि ठुलै खालको गर्छु। 17,000 मध्ये पनि 5,000 को जिम्मा चाहिँ म लिन्छु भन्ने खालको। र फेरि कुन बेला मुड आयो भने कलौटे उता फेरि अहिले कि भन्दा पनि पहिले कि ठिक थिए बुढी भन्ने, यता कमरेड चाहिँ मने यो राष्ट्रपति भन्दा त बरु राजा नै अलिकति ठिक हो कि जस्तो पनि लाग्छ। कमरेड प्रचण्डको पनि त्यही पारा। यसो हेर्दाखेरि चाहिँ दुईटा उस्ता उस्तै उस्ता उस्तै लाग्दो रहेछ। अहिले हामीलाई त बडो गाह्रो छ, 365 दिन नै उहाँहरूले पर्फेक्ट गाई जात्रा गर्नुहुन्छ। हामीले कहिलेकाहीँ गाई जात्रा गरौँ पञ्च नपुगे जस्तो, उहाँहरू जापानिज सामान जस्तो ओरिजिनल छ, हामी चाइनिज सामान जस्तो कपी गर्नु परेको छ। बडो गाह्रो छ। र अहिले ऋषि धमला दाई पनि जनता जान्न चाहन्छन्, जनता जान्न चाहन्छन् भन्नुहुन्छ। त्यो जनता कस्तो जनता, कस्तो जनता, मलाई त्यो कुनै जनताले अहिलेसम्म ज्योति मगर भर्जिन हो कि होइन भनेर सोधेको छैन। सबैले फेरि ऋषि दाईलाई सोध्दो रहेछ क्या, त्यो कस्तो जनता होला क्या। सङ्गत त हामीले पनि गरेको थियो नि, हामीलाई पनि सोध्दै हुन्थ्यो नि, सोध्दैन। र कहिलेकाहीँ खुसी पनि लाग्छ, मलाई के जान्न मन लागेको रहेछ भन्ने कुरा ऋषि दाईलाई हेरेर थाहा हुन्छ, उहाँले भनिदिनुहुन्छ मलाई के जान्न मन लागेको थियो भन्ने कुरा। त्यसको लागि चाहिँ ऋषि दाईलाई धन्यवाद छ। ताली बजाइदिनु सबैजनाले, हुन्छ क्यामेरा छ, टाढो छ। र आजभोलि अर्को एउटा खुसी लागेको चाहिँ हाम्रो मिडिया देख्दाखेरि यस्तो लाग्छ कि नेपालमा अहिले राम राज्य छ, केही बिग्रेको छैन, सबै बनेको मात्रै छ, चकाचक छ, शान्ति छ, अमन चैन छ, बिग्रेको केही छैन। त्यसपछि मैले एउटा निष्कर्ष निकालेँ, नेपाल बिग्रिने त खास मन्त्रीमण्डल विस्तार भएको कारणले रहेछ नि। अहिले चाहिँ मिडियाले यति राम्रो शान्ति दिएको छ र मैले पनि यसो फिल गरेँ, अहिले त सबै छ, नपुगेको केही छैन। अहिले सबै छ, नभएको बस त्यति मात्रै हो, सबै छ नभएको बस त्यति मात्रै हो, दियोमा सलेदो नभए जति मात्रै हो। सबै छ नभएको बस त्यति मात्रै हो, दियोमा सलेदो नभए जति मात्रै हो, सबै छ बस नभएको त्यति मात्रै हो, दाईँमा मियो नभए जति मात्रै हो, सबै छ बस नभएको त्यति मात्रै हो, बाइकमा पेट्रोल नभए जति मात्रै हो, सबै छ बस नभएको त्यति मात्रै हो, गुन्द्रुकमा झोल नभए जति मात्रै हो। तर यति हुँदाखेरि पनि हाम्रो मिडियाहरू पनि सन्तुष्ट छ, समस्या छैन, हामी जनता पनि आनन्द छ, समस्या छैन। जे होस् यो सरकार यसरी नै अगाडि बढोस्, मन्त्रीमण्डल योभन्दा नथपियोस्, योभन्दा धेरै मन्त्रीमण्डल थपियो भने फेरि अशान्ति हुन सक्छ, अमन चैन खलबलिन सक्छ।
त्यसले गर्दाखेरि हाम्रो मिडियाको साथीहरूले पनि जुन हिसाबले हामीलाई शान्ति देखाइदिनु भएको छ, यहाँहरू सबैलाई पनि धेरै धेरै धन्यवाद छ, आभार छ, यहाँहरू आइदिनु भयो। यति कुरा मैले राखेँ, योभन्दा सानो टुक्रा गीत सुन्नु, दाइले प्यारोडी नै सुन्नु भन्न खोज्नुभयो होला। धेरै पछि घुम्दै फिर्दै यो ठाउँमा आएको, क्यामेराहरू अघि राखी व्यङ्ग्य कस्न पाएको, सानो गीत गाउँछु हजुर पोलिटिक्सतिर भएको हजुर। नेपालीको ओठतालु सुक्यो कालो गयो, झन् कालो आइपुग्यो निरसलल। ओठतालु सुक्यो कालो गयो, झन् कालो आइपुग्यो निरसलल। बेमानी नेताले जनता अलमल। दुई तिहाईको पार्टी थियो एक तिहाईमा झर्यो, पल्लो घरको नरे फेरि पल्लै घरमा सर्यो। माधव झलनाथ बामदेव बाजे आफ्नै आफ्नै डम्फु बोक्दा रहेछन्, के गर्छन् ओली काका भनेर यसो ओ घाँटी तन्काएर हेरेको त बालकोटको भित्तामा ढक्रक्क ढक्रक्क टाउको ठोक्दा रहेछन्। हे दुःख पायो घमण्ड गरेर आफ्नै दिमाग घुचुकमा सरेर निरसलल। बैमानी नेताले जनता अलमल, बैमानी नेताले जनता अलमल। बाबुदाईको नाटक भन्दा नौटङ्की नै बेसी, चुनाव लड्छन् हरेक पल्ट पार्टी फेरि फेरि। एक दिन त इन्डियन टिभीलाई अन्तर्वार्ता दिएछन्, के गर्छन् भनेर यसो ओ हेरेको त चुच्चे नक्सालाई लुङ्गी लगाइदिएर असली कम्फर्टेबल त हामी नै हो नि भन्दै बरबराउँदै रहेछन्। हे दिमाग गयो धेर किताब घोकेर राष्ट्रियता लुङ्गीले छोपेर निरसलल। धेर किताब घोकेर राष्ट्रियता लुङ्गीले छोपेर निरसलल। बैमानी नेताले जनता अलमल। र अन्तिममा हामी जनताको लागि पनि दिउँ है दमन दाइ। हामी जनता कहिले भेडा कहिले ढेडु बाँदर, काम गर्ने जाँगर छैन खाने बेला आँगर, कहिले हुक्के कहिले झोले कहिले चाहिँ बन्ने हनुमान, को कस्तो को कस्तो कस्तो भन्ने अब आफै जान। हे पौडी खेल्छन् दुखीका आँसुमा बिग्दिनाले रक्सी र मासुमा निरसलल। बैमानी नेताले जनता अलमल। हरि हरि।
Thank you so much Raja Rajendraji.
र यहाँहरू सबैलाई धन्यवाद र आदरणीय व्यक्तित्वहरू अगाडि रहनुभएका सम्पूर्ण व्यक्तित्वहरू सबैप्रति म कृतज्ञता प्रकट गर्दै आज चाहिँ ऋषि धमला दाई जत्तिकै व्यस्त भएको छु म पनि, किनभने यसपछि फेरि अर्को ठाउँमा पुग्नुपर्नेछ। त्यसैले म यहाँहरूबाट यो कार्यक्रमबाट पनि बिदा माग्छु। नमस्कार।